आज सनातन मिडिया ग्रुप सँग हुनुहुन्छ सनातन धर्म संस्कृतिका व्याख्याता तथा वरिष्ठ पत्रकार आचार्य पण्डित अच्युत प्रसाद सुवेदीज्यू। उहाँलाई म हार्दिक स्वागत गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
गुरुज्यू, के छ नयाँ गतिविधि, के गरिरहनु भएको छ? नितान्त सधैँभरि सनातन धर्म संस्कृतिको व्याख्यामा लीन भएको पाउँछौँ। अहिलेको अवस्थामा कसरी समय व्यतीत गरिरहनु भएको छ?
अब हाम्रो कामै त्यही हो, सनातनका लागि, यो वैदिक सनातनको लागि आफूले के गर्न सकिन्छ भनेर आफ्नो तर्फबाट गर्ने काममा निरन्तर लागिरहेको छ।
अहिले नेपालमा वैदिक सनातन धर्म संस्कृति कता कता कमजोर भएको परिस्थिति देखिन्छ। यो विषयमा आज हजुरको मुखार बिन्दुबाट केही चर्चा आम जनसमुदायलाई सुनाउन चाहन्छु।
यस्तो वैदिक सनातन आफ्नो ठाउँमा छँदैछ, त्यसमा केही कमी त हुने र यो कसैले नाश गरेर नाश गर्ने चिज त होइन। तैपनि हामीले बुझाउन नसकेर हाम्रो सनातन के हो, धर्म के हो, धर्मसँग विज्ञान कति सम्मत छ भन्ने कुरो बुझाउन नसकेर हामीलाई त्यस्तो लागेको।
यदा कदा बाहिर चर्चा चलाउन सुरु गरिएको छ। केही पश्चिमा शक्ति केन्द्रहरूले सनातन धर्म, वैदिक सनातन धर्म अत्यन्तै वैज्ञानिक हो, यो मानिसको जीवनसँग अभिन्न रूपले जोडिएको छ भन्दै अमेरिका, जर्मन लगायतका युनिभर्सिटीहरूमा वेदको अध्ययन सुरु गरिसकियो, गीताको अध्ययन सुरु गरिसकियो, उपनिषदको अध्ययन सुरु गरिसकियो, संस्कृत भाषाको अध्ययन सुरु गरिसकियो। तर नेपालमा कोही न कोही विज्ञान विरोधी हो भन्ने चर्चा चलाउन खोजिरहेका छन्। यो धारणामा तपाईँको आफ्नो मत के छ?
यो एकदम अज्ञानता हो, अबुझता हो भन्छु म। किनभने यो हामीबाटै सुरु भयो। उनीहरूले अहिले यो त विज्ञान सम्मत छ, यो जीवनमा उपयोगी छ भनेर अँगाल्न थाले। तर हामीले चाहिँ के गर्यौँ भने यो हुन त खेल शिक्षामा पहिलेदेखि नै प्रहार गरियो र यो जबदेखि नयाँ शिक्षा सुरु भयो त्यस बेलादेखि हाम्रो धर्म, संस्कार, संस्कृति, नैतिक शिक्षा भन्ने कुरो हामीले पाठ्यक्रममा राख्ने छोड्यौँ, पढाउनै छोड्यौँ र बाहिरकै ठिक हो भनेर उनीहरूले आफ्नो कोर्स यहाँ लादिने काम गरे, लदाइदिए र हामी त्यसैलाई पश्चिमाको चाहिँ एकदम राम्रो भनेर हाम्रो धर्म, संस्कार, संस्कृतिलाई पठन पाठनमा राखेनौँ। अब यसमा पाठ्यक्रममै राखेर जबसम्म हामी बालबालिकालाई त्यो शिक्षा दिँदैनौँ तबसम्म सबैले आफ्नो धर्मको शिक्षा दिन्छन्, तर हामीले दुर्भाग्य यहाँ त्यो पाठ्यक्रममा नराखेर यो अवस्था आएको छ।
मैले आचार्य गुरुदेवसँग एउटा निवेदन गर्न चाहन्छु। नेपाललाई हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दु राष्ट्र स्थापित गर्नको लागि कसरी अगाडि बढ्दा हामी सफल हुन सक्छौँ जस्तो लाग्छ?
अब यसमा सबैजना हामी सङ्गठित भएर हाम्रो धर्म संस्कारको रक्षाका लागि, राष्ट्रको लागि हामी लाग्नुपर्छ भन्ने चेतना जागृत हुनुपर्यो। सबैलाई छ पनि अलिअलि, तर हामी सबै अलग अलग छौँ र आफ्नो झुन्ड बनाएर चलेका कारणले यसमा सफलता प्राप्त गर्न नसकेको हो। र सङ्घे शक्ति कलौ युगे भनेर सङ्गठनमै शक्ति छ र हामी यति 80%, 82, 90% सम्म ओमकार परिवार छौँ भन्छौँ, तथ्याङ्कले पनि त्यही देखाइरहेको छ। तर किन कमजोर भयौँ त? यो विचार योग्य कुरो छ, मनन योग्य कुरो छ। किन कमजोर भयो भन्दा हामी अलग अलग भयौँ। कोही माओवादी हिन्दू भए, कोही राप्रपा हिन्दू भए, कोही एमाले हिन्दू भए, कोही काङ्ग्रेस हिन्दू भन्ने भयौँ। र यसरी हामी पहिले त सनातनी हौँ, त्यसपछि हाम्रो पार्टी आफ्नो ठाउँमा आस्था आफ्नो हुनसक्छ। हामी त्यसरी एकत्रित भएर, सङ्गठित भएर हामीले आफ्नो आवाजलाई बुलन्द बनाएर अब जसरी धर्मनिरपेक्ष कसरी भयो भन्ने कुरो नि तपाईँ हामीले बुझेका छौँ। रातारात मलाई त थाहा नै थिएन भन्ने त्यस्तो अवस्थामा धर्मनिरपेक्ष घोषणा गरियो भने त्यसका लागि त हामी सशक्त भएर लाग्नै पर्दछ।
यसैमा मेरो आफ्नो जिज्ञासा गुरुदेव, आज राजनीतिक दल सबभन्दा माथि हो, सबैभन्दा ठुलो हो, तर धर्म संस्कृति केही पनि होइन भन्ने जो सनातन धर्म संस्कृतिमा लीन भएकै नेतृत्वहरूको जो अभिव्यक्ति आएको छ र यी फरक फरक एक्ला एक्लै बनिरहेका छन्, यिनलाई एकता गराउनको निम्ति हजुरहरूको पहल केही भएको छैन?
अब मेरो त सदैव पहल आफ्नो हिसाबले जुन स्थानमा म छु, जुन कुरो गर्दा हुन्छ भन्ने मैले त भन्ने हो, भनिराखेको छु। निरन्तर यो कुरोलाई बुझाउन कतिको सकेँ त्यो आफ्नो ठाउँमा छ, कति बुझ्नुभयो। तर मेरो चाहिँ भनाइ के हो भने हामी सङ्गठित हुनै पर्दछ, हामी लाग्नु पर्दछ आफ्नो धर्मका लागि। धर्म रक्षित रक्षिता भनेर हामीले त्यही पढ्यौँ र धर्मको रक्षा गरे हामी सुरक्षित हुन्छौँ, रक्षित हुन्छौँ भन्ने त्यो भावनामा लाग्नुपर्छ भनेर म लागिरहेको छु।
जब जब चुनाव आउँछ सबै राजनीतिक दलका नेताहरू ठुला ठुला मन्दिर, ठुला ठुला योगी सन्यासीहरू धाममा गएर आशीर्वाद लिने, प्रार्थना गर्ने गर्छन्। चुनाव सकिएपछि त फेरि अहिले त कुनै पनि दलले धर्मको कुरा त उठाउन छोडे, के हो यसमा खास कारण के देखिन्छ?
अब यसमा तपाईँ हामी स्वत यसलाई बुझ्न सक्छौँ। बाहिर धर्मनिरपेक्ष भने पनि भित्रभित्र कता कता त्यो धर्म छ भन्ने ठ्याक्कै छोड्न त सक्दैन। हामी त संस्कारमै आएको छ, जन्मजातै आएको छ। पार्टीका नाउँमा अब यो धर्मको नाम लिनुहुन्न, हामी त कम्युनिस्ट हौँ, धर्म मान्दैनौँ भन्ने, अनि बेला बेलामा ज्योतिष कहानी पुगेकै छ, उहाँ पनि पुगेकै छ भने यो सब यो पाखण्ड हो भन्छु मैले।
अहिले भर्खरको चुनावमा एकल सरकार, झन्डै बहुमतको सरकार ल्याएको पार्टी, त्यसका प्रधानमन्त्री, त्यो पार्टीका सभापति, उक्त पार्टीका नेतृत्वहरू, सोढी मुहाली लगायतका सबै शीर्ष नेताहरू पीठाधीश मठाधीशकोमा गएर वरदान दिन पर्यो, हामीलाई आशीर्वाद दिन पर्यो भन्नुभयो। फेरि अहिले सत्तामा गएपछि त नयाँ पार्टीले पनि, नयाँ शक्तिले पनि कोही धर्मको चर्चा चलाएको देखिन्न, कारण के होला?
यो चाहिँ भोटको लागि मात्रै जाने, आशीर्वाद दिने पनि भन्ने, ल्याइसकेपछि त्यो भित्रैदेखि यो गरौँ भन्ने भावनामा दृढता नभएको देख्छु
अनि के भित्रभित्रै धर्म अनिवार्य छ भन्ने, तर बाहिरी शक्ति केन्द्रको दबाब प्रेसरमा यिनीहरू सत्तामा गएपछि चुनावपछि बोल्न नसक्ने कारण त होइन?
मलाई त्यही लाग्छ। त्यसै कारणले म के भन्छु भनेदेखि हो, उहाँहरू आफ्नो सत्तामा कसरी पुग्नुभयो, बोल्दा के पर्छ भन्ने कुरो आफ्नो ठाउँमा छ, त्यसले अप्ठ्यारो परे पनि हुनसक्छ। त्यसको लागि तपाईँ हामी जागरुक भएर हामी सबै सनातनीहरू एक ठाउँमा आयौँ भने त उहाँहरूलाई पनि बच्न सजिलो भयो नि। के गर्ने, हामीले त गरेकै थियौँ, अब जनतै आए यसरी भन्ने कुरो त्यो सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण पनि हामी सङ्गठित भएर आफ्नो धर्म संस्कार राष्ट्रको लागि लाग्नुपर्छ।
अर्को विषय आचार्य गुरुदेवजी, सनातन हिन्दू धर्ममा 60 वर्ष क्रस भएपछि मात्रै सनातन धर्म संस्कृति मान्न पर्छ, त्योभन्दा अगाडि जे गरे नि हुन्छ भन्ने जस्तो जो भाष्य बन्न खोजेको छ, यसको अर्थ नयाँ पुस्तामा प्रभाव नपर्नुको कारण के हो?
यो तपाईँ हाम्रो कमजोरी हो। हामीले पढाएनौँ, सिकाएनौँ, पाठ्यक्रममा पनि राखेनौँ। बिचरा त्यो बालकले जान्दै जानेन, अनि वृद्ध भएपछि मात्रै धर्म गर्ने भनेको अलिक उमेर पुगेपछि भनेर त्यो धर्मको परिभाषै बुझाउन सकेनौँ, धर्मै बुझेनौँ कि
मैले यसैमा जोडेँ गुरुदेव, जस्तो कि इसाई धर्मावलम्बीहरूले प्रत्येक आइतबार नेपालको हकमा शनिबार आफ्ना अनुयायीहरू चर्चमा जान्छन्, बाइबलको अध्ययन गर्छन्, सत्सङ्ग गर्छन्। त्यस्तै गरी मुस्लिमहरू प्रत्येक शुक्रबार आफ्नो कुरान आफ्नो मस्जिदमा गएर अध्ययन गर्छन्, संवाद गर्छन्, सत्सङ्ग गर्छन्। तर हामी हिन्दू सनातनीहरूको वेद छ, उपनिषद छ, गीता छ, तर यसको बारेमा न कुनै निश्चित महिना, न कुनै निश्चित हप्ता, न कुनै निश्चित बार, न कुनै कुनै घन्टा समय केही पनि सामूहिक ढङ्गले सत्सङ्ग गर्ने, अध्ययन गर्ने, अन्तर्क्रिया गर्ने यो सिक्वेन्स नमिल्नु नमिलाउनु कसको दोष जस्तो लाग्छ?
यस्तो हो। उनीहरूले चाहिँ विशेष एउटा दिन तोकेरै गरे, हाम्रो त दिन तोक्नुपर्ने अवस्था नै छैन। हामी सनातनी सदैव आफ्नो परम्परा संस्कारलाई बिहान सबेरै उठेर पूजा कोठामा गएर आफ्नो पूजा गर्ने, तिलक लाउने, त्यो कामलाई हामीले गरेन, छोड्यौँ। अभिभावकले पनि छोड्यो, अहिले बालकले जान्ने कुरै भएन। बाले गर्नुहुन्थ्यो भन्यो अथवा अलिअलि गर्ने, त्यसो खालि पूजा भनेको पूजा कोठामा जाने, टिका यसो लाउने मात्रै भन्ने सोच्यौँ। वास्तवमा त्यो नभएर यो धर्म भनेको के हो भने धारणा गर्ने चिज हो।
अनि मूलत आम नियम स्कुलमा गुरुहरूको रेखदेख भए जस्तै, घरमा बुवा आमाको रेखदेख भए जस्तै, वैदिक सनातन धर्म संस्कृतिका अभिभावक भनेको धार्मिक गुरु स्वामीहरू, आचार्यहरू नै हो। उहाँहरूले एउटा रुटिन बनाएर कमसेकम सके हप्ता नभए महिनाको 2 दिन एउटा निश्चित दिन सबै सनातनीहरू आफ्नो अनुकूल पर्ने ठाउँमा जम्मा हुने, सत्सङ्ग गर्ने नियम बनाउन सकिन्न?
एकदमै सकिन्छ र ठाउँ ठाउँमा कतिपय ठाउँमा भएको पनि छ। जस्तै कुनै प्रत्येक महिनाको यति गते यो सत्सङ्ग भनेर ठाउँ ठाउँमा गरिएको छ। अब त्यो गरिएको ठाउँमा बालबालिकालाई हामीले लान सकेनौँ, सबैभन्दा ठुलो कुरो। एक त अब त्यो समय पनि नमिलेर हुनसक्छ, दिउँसो स्कुल जाने भने कता समय त बाहिर व्यतीत हुन्छ। त बालबालिकाको सानै उमेरदेखि नै हामीले त्यस्तो सत्सङ्ग कार्यक्रममा ल हिँड बाबु जानुपर्छ भनेर लिएर गयौँ भने उसले त्यो बाल्य अवस्थामा जे सुन्यो त्यो चाहिँ दृढ भएर रहेको हुन्छ। त्यसकारण हाम्रो सनातन परम्परामा के भने शिक्षा 12 वर्षसम्मको जुन संस्कार हामीले दिन्छौँ त्यो बेलासम्मको संस्कार उसमा, अडिन्छ। अब त्यस बेलासम्म नदिन सक्दा चाहिँ के हुन्छ भने पछि त्यसलाई लिँदा पनि लिँदैन, अनि सामान्य बुझाउन पनि नसकेर। र सबैभन्दा पहिलो कुरो त हामीले धर्म भनेको के हो नै बुझाउन सकेनौँ। धर्म भनेको धारणा गर्ने चिज हो। जुन कुरो धारणा गर्दा तपाईँको कल्याण हुन्छ त्यो धर्म हो। वेद प्रणिहितो धर्म। अब धारणा गर्ने चिज के भन्दा वेदले जुन कुरो बतायो, जुन कर्म गर भन्यो त्यो गर्नु धर्म हो, नगर भन्ने कुरो नगर्नु त्यो अधर्म हो। र त्यसबाट के हुन्छ भन्दा सम्पूर्ण मानवको कल्याण हुन्छ भनेर धारणा गर्ने चिजलाई धर्म भनेर बताइयो। तर हामीले धर्म भनेको पूजापाठ, मन्दिर जाने र त्यहाँ यसो बाहिरी देखावटीलाई मात्र धर्म भन्ने सामान्यतया यसरी बुझेको जस्तो देख्छु। र मन्दिर जाँदा बडा धार्मिक भयो त्यो भन्ने, चन्दन टिका लाएर टन्न लायो भने त्यो धार्मिक रहेछ भन्ने देखाउने, मतलब देखिने त्यो एउटा आवरण, त्यसलाई मात्रै भन्ने हो कि भन्ने बुझ्छ।
अनि जस्तो कि जब जब तिज आउँछ पशुपति लगायतका मन्दिरहरूमा हाम्रा नारीहरूको यति धेरै उल्लेखनीय उपस्थिति हुन्छ। दसैँ आउँछ, सब गाउँघर बुवा आमा हजुरबा हजुरआमाको साथमा जाने पनि चलन छ। तर त्यही मान्छे फेरि चाहिँ व्यवस्थित ढङ्गले लैजान नसक्नु, जान नसक्नुको अर्थ त्यो कमजोरी राज्य व्यवस्थाको हो कि धार्मिक गुरुहरूको हो कि अनुयायीहरूको हो, के जस्तो लाग्छ गुरुदेवलाई?
अब यो यस्तो हो, पहिलो कुरो त राज्य व्यवस्थै हो सबैभन्दा पहिलो कुरो। राज्यले हाम्रो नागरिकलाई कुन अवस्थामा लिएर जाने, कस्तो शिक्षा दिने भन्ने कुरो त पाठ्यक्रममै राखेर त्यो चाहिँ राज्यले नै अपनाउनु पर्ने चिज हो पहिलो कुरो। धर्म संस्कार अब अहिले पाश्चात्य मुलुकमा गीता पढाउन थाले, तर हामीले पाठ्यक्रममा अहिलेसम्म राख्न सकेका छैन। त्यो राख्नुपर्छ भन्छु म चाहिँ।
राज्यले मानेन, ल म गर्दिनँ, राज्यले तिमीले जे गर्छौ गर भन्यो भने के छ त उपाय?
अब हामीले अहिले त धेरै चेतना आएको छ, धेरै स्कुलहरूले पाठ्यक्रममै नभए पनि ल हामी गीता पढाउँछौँ भनेर कतिपय त्यस्ता त्यस्ता नैतिक शिक्षाहरू अहिलेका त्यस्ता पाठ्यक्रमहरू स्वामी महाराजहरूले लेखिदिनु भएको छ। कमसेकम पञ्चदेवको स्मरण, बिहान उठेर पञ्चदेवका स्तुतिहरू पनि सिकाउनुपर्छ भनेर यस्तो कुरो निक्लेको छ र धेरैले यसलाई आरम्भ पनि गरेका छन्। यो सकारात्मक।
हामीले बुझ्न नसकेको कुरा हाम्रा सबै गुरु महाराजहरू वेदसँग सम्बद्ध हुनुहुन्छ, तर बिचमा विभिन्न प्रकृतिका सम्प्रदायको रूपमा जो देखा परेको छ र त्यो कता कता एकता भन्दा पनि विभाजनतिर गएको जस्तो अनुभूति हामीले बाहिर पब्लिकली गर्छौँ। यसमा के गर्दा ठिक हुन्छ जस्तो लाग्छ गुरुदेव?
अब यसमा यस्तो छ, अलिकति यो सम्प्रदायमा विभाजित भएर नै हामी कमजोर भएका छौँ र मेरो सम्प्रदाय मात्रै ठिक भन्ने जुन भावना देखिन्छ, म कहाँ आए ठिक, मभन्दा बाहेक गलत भन्ने यो सोच ज्यादै नै निकृष्ट सोच लाग्छ मलाई। हामीले त्यसरी सोच्नु हुँदैन। जो जहाँ भए पनि आफ्नो सम्प्रदाय गुरु मानेको होला, सबै कुरो ठिक छ, तर कसैलाई विभेद गर्नु, मेरो मात्रै ठिक भन्नु नै यो गलत धारणा हो र आफ्नै चेला चपेटा अलिक बढाउने हामी सम्प्रदायमा त्यो म देख्छु यदा कदा र त्यसप्रति म गुरुहरूलाई पनि निवेदन गर्दछु। अब यसरी त हुँदैन, हामी पहिले त सनातनी हौँ, वैदिक सनातनी। वैदिक सनातनका लागि हामी आफ्नो ठाउँबाट आफ्नो उपासना पद्धति, कसैले निम्बार्की होला, कोही वैष्णव होला, कोही के के होलान्, अनेक अहिले यो सम्प्रदायमा अलिकति विभाजित भएर पनि हामी सङ्गठित हुन नसकेको हो कि जस्तो लाग्छ।
यसैमा अहिले नेपालको सन्दर्भमा सनातन धर्मका संस्थागत हिसाबले हेर्ने हो भने सबैभन्दा माथिल्लो तह भनेको सन्त समाज हो। त्यो सन्त समाजमा सबै सम्प्रदायका स्वामी गुरुदेवहरू हुनुहुन्छ। यदि हामीले त्यो सन्त समाजलाई अझै सक्रिय बनाउन नसकेर कमी भएको जस्तो लाग्दैन?
एकदमै हो, हामीले सन्त समाज सबै कहाँ गएर कमसेकम यसका लागि चाहिँ हजुरहरू हामी सबैजना एक ठाउँमा आउँ भन्दा सबैले कुरा गर्दा हो ठिक हो, हजुरले भने ठिक हो, आउनुपर्छ भन्ने, तर ऐन मौकामा सङ्गठित हुनु पर्यो, कतै आफ्नो प्रदर्शन देखाउनु पर्यो भने चाहिँ त्यसबाट अलिकति विमुख भएको जस्तो पनि देखिन्छ।
यो त विडम्बना नै भयो। एकातिर हामीले ओमकार परिवार सबै सनातनीहरूलाई समेटेर लैजान पर्छ। नेपालमा भएका बुद्धिस्ट, किराँती, जैन, सिख, प्रकृति पूर्जा पनि भनिरहेका छौँ एकातिर। अर्कोतिर फेरि हामी आफै सनातनीहरू जो वेदलाई नै हाम्रो मूल दर्शन मानेका छौँ त्यसलाई मिलाउन सकेनौँ भने त भाइ फुटे गवार लुटे जस्तो त हुने होइन।
अवश्य त्यही भइरहेको छ। त्यसकारण हामी फुट्नु हुँदैन, हामी एकजुट हुनुपर्छ। हामी सङ्गठित भएर आफ्नो राष्ट्रको लागि, धर्मको लागि, भनौँ न यसरी जोसँग साँच्चीकै राष्ट्रप्रेम छ, हामी यदि आफ्नो धर्मलाई माया गर्दछौँ, यसको रक्षा गर्न खोज्छौँ भने अवश्य पनि हामी सबैजना एक ठाउँ आउनै पर्दछ। त मेरो निवेदन पनि यही हो कि सबै गुरुहरू जो जुन सम्प्रदायमा हुनुहुन्छ, आफ्नो स्थानमा हुनुहुन्छ, आफ्नो मर्यादामा हुनुहुन्छ, तर हामी यसका लागि किन एक ठाउँमा आउने? मेरो त अभियान नै त्यही हो र म जहाँ पनि गए पनि गुरुजीहरूलाई यही निवेदन गर्दछु, वैदिक सनातनका लागि हामी एकत्रित हुनुपर्छ भन्दा उहाँहरू सकारात्मक हुनुहुन्छ। कुरा गर्दा एकदमै हो, यहाँले भनेको ठिक हो भन्नुहुन्छ, तर ऐन मौकामा पर्दाखेरि चाहिँ कता कता अलिकति जस्तो सामञ्जस्य नभएको हो कि जस्तो।
हामी संवादको अन्तिमतिर आइरहेका छौँ र गुरुलाई मेरो तर्फबाट एउटा जिज्ञासा छ, के साँच्चै हामीले नेपाललाई वैदिक सनातन हिन्दु राष्ट्र बनाउन सक्छौँ?
म त एकदम विश्वस्त छु। कसरी सक्छौँ भन्दा हामी सबैजनाले यसलाई मनन गर्नुपर्यो। र विभिन्न अब क्रिस्चियन राष्ट्र छ, मुस्लिम राष्ट्र छ भने विश्वको एकमात्र वैदिक सनातन राष्ट्र यसलाई किन नबनाउने? अब बनाउने होइन, हामीले बनाउनु पर्ने नै होइन, यो बनिरहेको स्वतः चिज हो। यो नेपाल भनेको यस्तो भूमि हो, देवभूमि हो, तपोभूमि हो, सारा चाहिँ ऋषि महर्षिहरूले तपस्या गरेको स्थान हो। सबैभन्दा पृथ्वीको पहिलो स्थान बराह क्षेत्र हेर्नुहोस्। पृथ्वीको उद्गम जब जलमा डुबेको थियो, ब्रह्माजीले सृष्टि कहाँ गर्ने भन्दा बराह अवतार लिएर यही भूमिमा बराह मन्दिर त हामीले देखेकै छौँ भने। त्यसै गरी देवघाट, देवताहरू स्नान गर्ने देवघाट यहीँ छ, गण्डकी यहीँ छ। अब कलीमा 5000 वर्ष व्यतीत भइसकेपछि गङ्गाजीहरूको सबैको त्यो सामर्थ्य चाहिँ लोप हुन्छ, शुद्धि हुँदैन, एकमात्र गण्डकीको हुन्छ भनेर पुराणहरूमा लेखिएको छ। त्यसकारण अहिले पनि यदि शुद्ध दूषित नभएको र प्रत्यक्ष त्यो साधनामा चाहिँ बल पुर्याउने गण्डकी हाम्रो नदी, जहाँ शालिग्रामको उत्पत्ति विश्वभरिका हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र रहेको ठाउँलाई हामीले त्यस हिसाबले पनि विश्वभरिका हिन्दूको चाहिँ आस्था त यसै पनि छ। पशुपतिनाथ, मुक्तिनाथ सारा चाहिँ तीर्थ गरिसकेपछि पशुपति नआइकन हुँदैन भनेर भारतीयहरू सबै आउँछन्। अहिले हाम्रो जति पनि चलिरहेको छ हेर्नुहोस्, मुक्तिनाथमा भिड हेर्नुहोस्, पशुपतिनाथमा हेर्नुहोस् भने हामीसँग मिल्ने छिमेकी देश सारा कुरो मिल्ने, त्यस्ता भारतीयलाई मात्रै नभएर विश्वभरिका हिन्दूहरूको एउटा केन्द्र हो यो भने यसलाई त्यसरी हामी सबैजना लागेर प्रयास गरेर वैदिक सनातन मुलुक बनाउनका लागि लागौँ भन्ने म आग्रह पनि गर्दछु।
भनेपछि हामीले के बुझ्नु पर्यो भने हाम्रो दर्शन, हाम्रो शास्त्र ठिक छ, हाम्रो दर्शन र शास्त्रको व्याख्या गर्ने नेतृत्वकर्ताहरूको अझै पुगेन भन्ने बुझ्नुपर्छ।
दर्शन त एकदम उत्कृष्ट हो, पूर्वीय दर्शन हामीले मात्रै होइन, सबैले यसलाई माने। पाश्चात्यहरूले समेत यही दर्शनको अध्ययन गरेर आफ्नो जीवन चाहिँ वास्तवमा सार्थक हुन्छ भनेर उनीहरू लागे। पश्चिमी धेरै विद्वानहरू पनि यही भारतमा आएर उपनिषदहरू पढेर इतिहासलाई हेर्ने हो भने सबैले यो हाम्रै दर्शन पढेर जीवन चाहिँ बडा शान्तिमय आनन्द चाहिँ त्यसमा छ भनेर अनुभव गरे भने हामीले त्यसलाई गर्न नसकेकै हो। अब यसलाई हामी सबैजना लागेर हाम्रो दर्शनलाई बुझाउने र हाम्रो धर्म के हो, विज्ञान हो। यो धर्म भनेको विज्ञान हो, विज्ञान भनेको विशेष ज्ञान हो र जति पनि धर्मसँग सम्बन्धित छ के छ भन्दा मूल रूपमा हेर्ने हो भने मानिसलाई कसरी स्वस्थ बनाएर जीवनमा आनन्दित बनाउने, हाम्रो लक्ष्य त्यही नै छ ऋषि महर्षिहरूको शास्त्र। तपाईँ हामीले खोजेको पनि त्यही हो, सुख खोजे होइन, आनन्द खोजे हो। आनन्दका लागि नै सारा कर्म गर्छ मान्छे, तर जहाँ छ त्यहाँ खोजेन, बाहिर खोजेर क्षणिक सुखका प्रति लागेका कारणले नै त्यो नबुझेर हो भन्ने लाग्छ।
भनेपछि हाम्रो दर्शन भनेको जीवन दर्शन हो भन्न सकिन्छ।
जीवन दर्शन हो, जीवन बाँच्ने कला हो। जसले दर्शन पढ्यो जीवन सहज रूपमा बाँच्न सक्यो। अब त्यसलाई अध्ययनै भएन बिचरा। अहिले हेर्नुहोस् त, सबै हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म दौडिरहेछ जीवन, हाई हाई गरिरहेछ, कोही सुखी देख्नुहुन्छ? खोजेको चाहिँ के सुख हो, शान्ति हो, तर जहाँ छ त्यहाँ खोजेन, बाहिरतिर दौडिया छ दौडिया छ। म त्यही देख्छु सबै।
अन्तिममा गुरुदेव, आम सनातनी समुदायलाई हजुरको के अपिल छ?
वैदिक सनातनीहरू हामी सबैजना सङ्गठित हुनुपर्दछ, राष्ट्रको लागि, धर्मको लागि, आफ्नै जीवनका लागि पनि। धर्म प्रति आस्था जगाउने र यो शिक्षा हामीले आफूले बुझेर बालबालिकालाई बाल्य अवस्थामै यदि दिन सक्यौँ, बुझाउन सक्यौँ भने अवश्य पनि हामी सफल हुनेछौँ।
धन्यवाद। आज हाम्रो सामुन्ने वरिष्ठ पत्रकार तथा सनातन धर्म संस्कृतिको व्याख्याता आचार्य गुरु अच्युत सुवेदी हुनुहुन्थ्यो। उहाँले अब नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्ने हो भने नयाँ पुस्ता बाल समूहबाटै हामीले हाम्रो ज्ञान, हाम्रो दर्शन दिनुपर्छ भन्ने जो सोच व्यक्त गर्नुभयो, हजुरलाई मुरी मुरी धन्यवाद।
हस्, यहाँलाई पनि यो मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।